खरानीमा शासन गर्न खोजिरहेछन् कि। हस्पिटलमा को बिरामी मान्छे हेर्न जानु पनि छैन, कसको घरमा को मरेछ उसको घरमा कसरी खायो होला हेर्न जानु छैन, मलामी गएको ठाउँमा त्यहाँ के हाल्छ हेर्न जानु छैन, त्यसलाई मन्त्री चाहियो। योभन्दा नोक्सान हुनुपर्छ कि बाँकी छ? अब भन्दै रहेको छु कि अझै पनि मेरो कुरा भने त्यो नहोस्। एउटा बुढा फालेर अर्को बुढा भने होइन। जेनजेडका नेताहरू कहाँ आएर के गरे, उनीहरूको मागै थिएन, कहाँबाट आएर नेता गर्ने गर्ने आएकै होइन। कुन दिन सरकारले मूर्खता गर्छ र यो हुन्छ भनेमा बसे त मूर्खता गरिदियो, ठ्याक्कै सहज बनाइदियो, मान्छे मरे, धोका पाए। कसले ठेका ल्याएछ यो देशको गर्ने, कसले को खासो भन्नुहोस् त, डिक्टेटरसिप हो र कसैले फुइ नलगा हुन्छ। हाम्रा सबै मन्त्री अहिलेका नेता ठुला नेता जुन भन्यो त्यो युवाकालका नेता हुन्। युवाकालमा मन्त्री प्रधानमन्त्री भएका, 16 वर्ष 17 वर्षमा त बन्दुक लिएर भिडन्त गरेर आएका, हेर्नु भएन कति भर्खर भर्खरेका थिए, चला त। अहिलेको युवा त छैन, अहिलेकोमा दमै छैन भनेर किन भन्नुहुन्छ तपाईँ नेता आफू बुढा भएपछि? अब अहिलेको सरकार पनि वृद्धाश्रम बनाइदिने, लाज पनि लाग्दैन कि मलाई 6 वर्ष तपाईँ किन जानुभएको तपाईँहरू त्यहाँ? हेर्नुहोस् सङ्कटकाल आयो, त्यो राजनीति हो र यो। अहिले हेर्दाखेरि अहिलेको सरकार यत्रो दिनमा खासै केही पनि भएको छैन, अर्को दिनमा गोली चलाएर मान्छे मरे नि, सरकार भनेको अर्को दिन पक्रेर छोड्नु पर्ने, उनी त चलाइहाल्नु पर्ने हो, कहाँ के छानबिन आएको हुँदै गर्छ, तपाईँ जाहेर दिनै गरिहाल्ने, त्यसको पनि प्रमाणित पनि चाहिँदैन, सबै छ, कति प्रमाण चाहिन्छ, भिडियो ल्याएर राखिदिन्छ त। एक दिनमा भयो होला त त्यो, कहिलेदेखिको प्लानिङ होला? र यस्तो विफल भयो कि नानीको याद आयो, पुरा युद्ध क्षेत्र भएको थियो, अझै तपाईँलाई इख मरेको छैन, अझै सत्ताको लोलुप छ, यी भ्यागुताहरू सकियो भन्ने थाहा छ, अझै पनि फटेक्रा खाएर हिँड्नमा अब धान छ कि वकिल भनिरहेको छैन, वकिलको कुरा पत्ताएर हुन्छ, जस्तो किसिमको चाहिँ क्लाइन्ट भेटाउँछ त्यस्तै बहस गर्छ नि त्यसले, त्यसको कुरा पनि सही हुन्छ कहिले? यत्रो ठुलो क्रान्तिबाट आएको सरकार टेक्नोक्राट सरकार फेरियो भन्नेमा रकम पनि सक्नुहुन्न, सही त गर्नुपर्छ, म भए पनि तपाईँ पनि गर्नुपर्छ कि किन्ने ठेका रद्द गर्ने उसलाई क्षतिपूर्ति दिनुपर्छ। बिहा गरेको आजै आजै बच्चा जन्मियो भोलि बच्चा जन्मियो भने के हुन्छ, बिहा गर्नु अगाडिदेखि उनीहरूको सम्पर्क थियो, त्यो दिन बच्चा जन्मियो भने जस्तै हो यो। त्यो ठेकापट्टा गयो भने चाहिँ कि क्याबिनेट जान्छ कि सचिवमै टुङ्गिन्छ, सचिवमै आउँदैन डिजीमै टुङ्गिन्छ। संविधान अनुसार त यो सरकार बन्दैन, भलै त्यसको दाह संस्कार भएको छैन, यो तपाईँले भन्न मिल्ने नमिल्ने भएको कुरा हो, तपाईँहरूलाई थाहा नहोला, तिनीहरूलाई चाहिँ थाहा छ कसरी बचाएको छ, कति समय बचेको छ, के शर्तमा बचेको छ। तपाईँले त्यो दिन त्यो रात हल्ला थियो नि बजारमा, त्यो सही हल्ला हो नि। यो तपसिलको गौड कुरामा अल्मलिनु भयो भने छट्टु स्यालले अर्को चाप पारिदिन्छ। हेर्नु, राजनीतिमा सच्चिने भन्ने हुन्न, राजनीतिमा विस्थापन हुन्छ। को कसको बारेमा के के बदमासी छ भन्ने हेर्नलाई यो सरकारलाई कुनै अनुसन्धान गर्नु पर्दैन। डार्क फाइल भन्ने छ नि, ती केटाहरूलाई बोलाएर लिनु सबै रेकर्ड हिम्मत छ भने छत्ताछुल्ल तपाईँले कति थाहा छ होला, तपाईँ त्यो हेर्नु भने तपाईँलाई डर लाग्छ, यो देश बस्ने लायक छैन। सडक जेन जेडबाट 14 वर्षदेखि 20 वर्षको बिचका गरे, त्यसका पनि 75-76 वर्षको मन्त्री। ए भगवान्, नेपालीको कहिले पनि उत्थान हुन्न। कहिले आगोमा बसेर नि नभाग्ने भनेर यति कवाड यति अयोग्यहरूले शासन गर्दै आए। टिकटक बन्द गर्यो प्रचण्डजीले, ओलीजीले सबै बन्द गरिदियो। प्रचण्डजीलाई नैतिक अधिकार के भयो?
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
है नमस्ते नमस्ते हजुर।
जेएनजी आन्दोलन पछाडिको यो सरकार गठन र तत्पश्चात देखिएको परिदृश्य, खास गरिकन सरकारमा जे जस्ता अनुहारहरू रहे, जसले मन्त्रालयको जिम्मेवारी पाउनुभयो, के आशा गर्ने, अपेक्षा गर्ने अथवा अब देश बन्छ भन्ने यो आधारशिला तय भएको रूपमा बुझ्ने कि कसरी बुझ्ने?
अब यो एकदमै ठुलो क्रान्ति हो। क्रान्ति बनेको पछि बनेको सरकार पनि क्रान्तिकारी नै हुनुपर्छ कि होइन। सरकार टेक्नोक्रेटिक भएको छ र बुढो सरकार भएको छ। आजसम्मको नेपालको जति सरकार बने औसत उमेर हेर्नु भने यो सरकारको उमेर औसत उमेर बुढो छ, बुढा बुढा भनेर अरूलाई भन्यो सब सरकार।
जेएनजीले ल्याएको बुढाहरूको सरकार
र आजसम्मको सरकार यहाँ अब यहाँ विश्लेषण हामी गर्छौँ, हामीले त्यो केही बाधा केही दबाब पनि होइन, तपाईँले त्यसले हेरे हुन्छ, त्यो हुँदैमा खराब हो भन्ने त पनि छैन।
छैन।
तर हामीले खोजेको जेएनजेको सरकार, जेटको सरकार जुन हो, त्यो सरकार भनेको क्रिएटिभ नयाँ जेनेरेसनको नै हो होइन। अब जसले यो हदसम्म राजनीतिमा सोचेन, जसले प्राविधिक प्रशासनिक दुःख कष्टको मात्रै आवाज उठाए, त्यो त प्राविधिक दुःख कष्टको पछाडि धेरै राजनीतिक कारण छ। त्यो जेनजेडलाई मतलब पनि भएन, थाहा पनि छैन, राजनीति पनि बुझ्दैन, डिप्लोमेसी पनि बुझ्दैन, तिनीहरू बुझ्दैनन् र बुझ्नु जरुरी पनि छैन, बुझ्ने उमेर पनि होइन होइन। तर त्यो जसको बुझ्ने उमेर हो, जसले बुझ्छ, तिनीहरूले युवाहरूलाई अगाडि नबढाएर आफू आफू अगाडि बढेको भए मलाई मेरो आफ्नो दृष्टिकोण युवालाई ल्याउने, स्वतन्त्र ल्याउने, भर्सक चाहिँ नि दलभित्रको युवाले अग्रसर हुनु पर्यो, भएन भने दल बाहिरकोले भए पनि हुनु पर्यो।
वैकल्पिक शक्तिबाट हुनु पर्यो, नभए पनि स्वतन्त्र शक्तिबाट पनि हुनु पर्यो भन्ने माग गरेर गत स्थानीय चुनावदेखि भन्दा अगाडिदेखि हामी लगातारै लागेको। No not again. प्रश्न के भयो? एउटा बुढा फालेर अर्को बुढा भने होइन
तर तात्विक रूपमा आजको दिनमा के भन्दैछन् भने 6-8 महिनापछि अथवा 2 वर्षपछि शेरबहादुर देउवाले गर्ने चुनाव र अहिलेको यो सरकार जो जेनजीको आन्दोलनबाट बन्यो, चुनावी म्यान्डेट मात्रै लिएर स्थापित भएको यो सरकार के फरक पर्यो र? चुनावै मात्र गर्ने हो भनेदेखि त यो सरकार बन्नु र नबन्नुको त के नै रहेर, खोइ त तात्विक रूपमा परिवर्तन, खोइ आन्दोलनकारीहरूका झ्याम झ्याम माग र एजेन्डाहरू समाधान भएको भन्न थालेका छन् क्या बाहिर।
हो, त्यो भनेको अहिलेसम्म त्यही नै देखिन्छ। तर त्यसको लागि भएको छैन, त्यो पनि बुझे हुन्छ। अहिले भएको छैन, त्यसको लागि भएको छैन। त्यसको लागि व्यक्ति बाधक छ, सरकार बाधक छ भने सरकार फेरिन्छ, बुझ्नु होला। गर्ने कुरा त्यही हो। हेर्नुहोस्, यो सरकारले गर्छ कि यो छोडेर अर्को आएर गर्छ कि पुनर्गठन गरेर गर्छ कि कसरी गर्छ थाहा छैन, तर गर्ने त्यो जुन छ नि गन्तव्य त्यही हो। त्यसको लागि भएको आन्दोलन सरकारको कार्य सञ्चालन कार्य पद्धति विरुद्ध थियो, संविधानको विरुद्धमा, यसको विरुद्धमा थिएन। तर सरकारले जसरी संविधान र कानुन पक्रेर त्यो समयको मागलाई नबुझेर दमन गर्यो, गोली चला, त्यसपछि यसले पूर्ण रूपमा राजनीति रूप लिएको हो। त्यो राजनीति रूप लिएको त कतिपयले भन्छन् जेनजेडका नेताहरू कहाँ आएर के गरे, उनीहरूको मागै थिएन, कहाँबाट आएर नेता गर्ने गर्ने आएकै होइन। तर तपाईँ देशमा राजनीति भ्याकुममा हुँदैन, राजनीतिको हावा चलिरहेको हुन्छ, अन्तर्राष्ट्रिय राजनीतिमा हावा चलिरहेको हुन्छ, चलिरहेको थियो, अनुकूल समय प्राप्त भएको थिएन। कुन दिन सरकारले मूर्खता गर्छ र यो हुन्छ भनेमा बसे त मूर्खता गरिदियो, ठ्याक्कै सहयोग बनाइदियो, मान्छे मरे, दुःख पाए, अब सबैले दुःख पाए, कोहीले अहिले सुख पाएको छैन। तपाईँले भने कसैको झाडुको छडी पनि छैन। यो सरकारले काम गर्न सकेन भने के हुन्छ भन्दाखेरि ए हिजोकै मान्छे आयो भन्नेवाला पनि होइन, त्यो पनि बिर्सिदिनुहोस् अब अहिलेलाई। त्यो भएको भए यो हुँदै हुँदैन थियो। एकसाथ देशभरि तपाईँको चाहिँ नि इजरायलले हिजबुल्लामा पेजर बम पड्काए देशभरि हुन्छ? एक ठाउँमा होला इन्फिल्ट्रेसन, घुसपेट अर्को ठाउँमा होला, दुई ठाउँमा होला, एकसाथ हुन्छ? हरेक दलका ठुला पुराना दलका घर एकैचोटि जस्तो हुन्छ त, एकदम सिङ्क्रोनाइज अर्केस्ट्रेटेड भन्छ नि, त्यो हुन्छ। तपाईँले संसारै चकित खाइरहेछ, संसारै चकित त संसारमा कहिले भएकै छैन। नेपाल यस्तो देश भयो जुन देशमा यति शान्त छ, केही छैन, कसो छैन, तर मान्छेहरू यस्तो अर्केस्ट्रेटेड, यस्तो सिङ्क्रोनाइज गर्ने भने यो त इजरायललाई मात गरिदियो। इजरायल हो संसारमा सबभन्दा सिङ्क्रोनाइज गर्ने। हेर्नुहोस् त कसरी तपाईँ सोच, कहाँ रहेछ देश, राज्य कहाँ रहेछ, तपाईँको संयन्त्रहरू, सुरक्षा निकायहरू, तपाईँको जासुस संयन्त्रहरू कहाँ लगेर कबाडी बना, कसरी देशलाई तपाईँ धमिरा रूपी राजनीतिक नेताहरूले खोक्रो बनाएर रहेछ, जसले एक लातले देशभरिको सब सक्यो। अब पनि चेत छैन फेरि। सबभन्दा कुरा त के, त्यो त भयो भयो, चेत देख्नुमा कसैले जिम्मेवारी लिएर राजीनामा दियो?
खै त अब अहिले उहाँ काङ्ग्रेसभित्र हस्ताक्षरका कुराहरू भयो, एमालेभित्र त उहाँ ओली व्यक्ति बोलाउँदै ल भन्दै उहाँ चाहिँ दसौँ हजार हामी तपाईँ नै हो बा भनेर चाहिँ नि तुम शरणम गरिरहेछन्। अब माओवादीमा त प्रचण्ड सबै कमिटी भङ्ग गरेर अब मै हो, अब के गर्ने, यी खालका तर्कमा गएको जस्तो देखिन्छ।
यसले के बुझाउँछ? देश रहेर होस्, म रहनुपर्छ, मेरो दल रहनुपर्छ। त्यही गर्दै हिँडेर यस्तो भएको, कुनै सहभागिता छैन जनता। तपाईँ कार्यकर्ताको होला, तपाईँ चाहिँ नि पतन भएपछि कार्यकर्ता भोकै मर्छन्, त्यसले त बचाउने भयो नि त, आफ्नो रोजीरोटी पेट पाल्नको लागि पनि ज्यान त लगाउनु पर्यो, अर्कोले त खुवाउनेवाला छैन तपाईँलाई।
त्यही भएर उनीहरू तुम शरणम गरेर भए पनि तपाईँ नै हो सर्वेसर्वा भनिराख्नु पर्छ।
ओ अझै चाहिँ नि अलिकति 76जना मरेछ, करिब 76,000 मरोस् भने हो। हिजो उनीहरूसित पुरै शक्ति थियो त सकेन नि, अहिले शक्ति छैन नि, त्यो मान्छेको भिड मात्र लाएर हुन्छ? कुन नैतिक बलले तपाईँ जानुहुन्छ? कसरी जवाब दिनुहुन्छ? 1,500-2 हजारको अहिले पनि हस्पिटलमा छन्, आजीवन अपाङ्ग हुने गरी पनि छन्, हात नचल्ने, खुट्टा नचल्ने, आँखा नदेख्ने, बोली नआउने हस्पिटलमा छन् अहिले। आइसियुमा गएर हेर्नुहोस्, मर्ने त मरेर गयो, हाइसेन्सु भयो, दुःख भयो, मेरो एउटा सन्तान मऱ्यो, एक्लो सन्तान, कमाएर खाने सन्तान, छोड्ला। जनयुद्धको बेलाको मान्छे 17,000 मरेको, त्यसको पीडा त अहिलेसम्म मेटिएको छैन, टिआरसी बन्नै सकेको छैन।
अदालतले एउटा एउटा भन्छ, धेरै ढिला गर्नु भने हेग जानुपर्छ। यो संविधान खारिज भयो भने टिआरसी सिआरसी सब खारिज भइहाल्ला। कसलाई तपाईँ म्यानेज गर्नुहुन्छ, को कोलाई जिम्मेवारी बनाउँछ, कहाँ कुन भाँडाखालोमा जाँदै हुनुहुन्छ अहिले, कुन भाँडाखालोमा जाँदै सोच्नुहोस् त। अहिले देश, अहिले मान्छे के हो, म त देश रहने कि नरहने, र देश त भनौँ भूगोल त रहन्छ, भूगोल त जहाँ जे भए पनि रहने, हामी पनि नेपाली रहन्छौँ। नेपाल भन्न पाइन्छ पाइने मात्रै हो, नेपाली त रहन्छ नि त। भारतमा पनि नेपाली छ, अरू देशमा पनि नेपाली, नेपाली रहन्न र नेपाल रहन्छ कि रहँदैन भन्ने प्रश्नमा अझै पनि ध्यान गएको छैन। त्यसको लागि के गर्नुपर्छ भन्नेमा उनीहरूको चिन्तन अहिले के, नेपाल कसरी जोगाउने हो, तपाईँको संविधान जोगाउने, गणतन्त्र जोगाउने, देश जोगाउने, नेता जोगाउने, पार्टी जोगाउने छोड्नुहोस्। अहिले नेपाल जोगिएछ भने सबै जोगिएला। अहिले यो भन्दै रहेको छु कि अझै पनि मेरो कुरा भने त्यो नहोस्, तर हाम्रो चाहनाले मात्र हुन्छ, कर्तव्य खै त, काम खै त, त्यो कुरा देखिँदैन अझै। त के खोजिरहेको? योभन्दा अरू योभन्दा नोक्सान हुनुपर्छ कि बाँकी छ? अब कसले सुरक्षा गर्छ? तपाईँ सडकमा निस्किनु भयो भने अब पुलिस देख्नुभयो, एउटा पनि बिट छैन, हतियार छैन, छैन, पुलिसको आत्मबल बिग्रेछ। अहिले सडकमा कहीँ पनि ट्राफिक छैन। हामी आफै जिम्मेवार भएर हिँडेका छौँ। नेपाली विश्वमा यस्तो शान्त, यस्तो मिलनसार, यस्तो सहिष्णु, यस्तो क्षमाशील समाज हो, जहाँ चाहिँ 24 घन्टामा आगो भयो, मानव या विश्वयुद्धै भएको थियो, अर्को 24 घन्टामा शान्त भयो नि। आगो बलिरह्यो, मन शान्त भयो, मान्छे अहिले शान्त छन्। किन केही गर्ला सरकारले, जिम्मेवार बनाउला सरकारले। यो सरकारले बनाएन भने ठान्नु भएको छ हिजोको भन्दा हिजोको विरुद्धमा जो आक्रोश थियो त्योभन्दा कम हुन्छ भनेर कम हुनेवाला छैन। अब भुङ्ग्रोमा हाल्नु, हात त हालिसक्नुभयो भित्र, अब पार लगाउनुहोस् भन्ने हो। अब यो हाम्रो भनाइ त्यही हो, कसरी सहयोग गर्ने हामीले? हामी सहयोग विभिन्न किसिमले तपाईँहरूले चेतना बढाउनुहुन्छ, प्रसार गर्नुहुन्छ, हामी पनि विचार दिन्छौँ होइन। विभिन्न किसिमले कसैलाई आर्थिक सहयोग गर्नु पर्ला, कसैलाई हस्पिटलमा भलन्टियरिङ गर्नु पर्ला। अहिले चाहिँ सङ्कटलाई सबै मिलेर टारौँ न, अनि पो मेरो देश भन्ने, मेरो जनता, मेरो देश भन्ने त कहाँ तपाईँ हात बाँटेर न हुन्छ कुनामा बसेर। अनि मलाई मन्त्री दिएन, मलाई बोलाएन, यो समावेशी भएन, ए महिला फेरि भएन, त्यो बेला हो। अहिले 5 पैसाको योगदान छैन, हस्पिटलमा को बिरामी बसे हेर्न जानु पनि छैन, कसको घरमा को मरेछ उसको घरमा कसरी खायो होला हेर्न जानु छैन, मलामी गएको ठाउँमा त्यहाँ के हाल्छ हेर्न जानु छैन, त्यसलाई मन्त्री चाहियो। कतिजना यो मन्त्रीहरूमा तपाईँले नाम लिनुहुन्छ, अहिले भएको मन्त्रीमा त्यहाँ त्यस्तो त्यो देख्नुभयो तपाईँले एकाध बाहेक। मलाई त्यो लाग्छ कि मान्छेलाई यति यो खरानीमा शासन गर्न खोजिरहेछन् कि खण्डहरूमा शासन गर्ने इच्छा नेपालीमा छ। म भन्दिनँ नेताहरूमा त, सबैको मनस्थिति त्यस्तो बनाएर राजनीति स्कुलिङ त्यसरी लिएर गयो। मलाई त्यो हेर्दा दिक्क लाग्छ कि यो त नेपाल त सुध्रिने देश त होइन रहेछ। राणाको छ मन्त्रीले लबिङ गरेको रहेछ, महिला फोन गरेर भनिदियो रहेछ नि त्यो भन्नु भनिरहेछ।
मन्त्री खानको लागि हजुरलाई चाहिँ सरकार स्वयंले नै अथवा जेनजी पुस्ता स्वयंले नै, अब किनभने तपाईँको पनि त एक खालको योगदान छ सामाजिक सञ्जालदेखि यो देश बनोस् भन्ने कोणबाट विचार प्रवाहदेखि अफर गरेका छैनन्।
होइन, त्यो मेरो बाटो होइन, त्यस्तो कुराको नजाउँ होइन। त्यो मैले अहिले पहिला पनि त अवसर नभएको हो र, मेरो बाटो होइन। मेरो
तर भोलिको यो विषय छानबिन गर्नु पर्यो अथवा अख्तियार लगायतका निकायहरूलाई मजबुत बनाउनु पर्यो भनेदेखि त त्यतिखेर त
अनि यस्तो हुन्छ, भूमिका त छ नि, मैले अहिले पनि मजबुतै बनाउने गरेर लेख्दै आएको, गर्नेले गर्दैन भने के गर्ने? यो कसले ठेका ल्याएछ यो देशको गर्ने? कसले को खासो भन्नुहोस् त? डिक्टेटरसिप हो र? राजा एकल एकदम सक्रिय राजतन्त्र हुँदा त देशमा केही गर्न सकिएन नि त, सकियो गरेको भए यो हुन्थ्यो। राजाको पुरै अधिकार थियो नि त, राजाले अधिकार छोडे पनि सकेन नि, पार्टीभित्र त डिक्टेटरसिपै छ नि, सक्नुभयो? कसैले फुइ नलगा हुन्छ, तर योगदान आफ्नो आफ्नो ठाउँबाट नगरिकन त हुँदैन। त्यो योगदान म यसै गरी गरिरहेको छु, लेखेर गरिरहेको छु, विभिन्न पीडित दुखीहरूलाई सहयोग गरेर गरिरहेको छु, सहयोग मोबिलाइजेसन गरेर गरिरहेको छु, मलम लगाइरहेको छु, मैले गरिरहेको छु। मैले योभन्दा बढी गर्नुपर्छ भने मलाई आग्रह गर्ने कसैले आग्रह गर्दा हुने पनि छैन। म रिटायर्ड मान्छे हो, 30-35 वर्ष सेवा निरन्तर देशका कुना काप्चामा बसेर परिवार घरबार छोडेर होइन गरेको हो नि। कति फेरि बुढो हड्डी कति घोटाउनुहुन्छ त नसा छ अरूलाई त बुढो हड्डी के त भरमा नालमा नसुत्दासम्म मन्त्री नै प्रधानमन्त्री खानुपर्ने देश भयो नि त यो त। है त हामीले भनिरहेको युवा चलाऊ, युवा किन भनिरहेको छौँ? युवा अनुभव छैन भन्दैमा त्यसले नजाए। हाम्रा सबै मन्त्री अहिलेका नेता ठुला नेता जुन भन्यो त्यो युवाकालका नेता हुन्। युवाकालमा मन्त्री प्रधानमन्त्री भएका 16 वर्ष 17 वर्षमा त बन्दुक लिएर भिडन्त गरेर आएका, हेर्नु भएन कति भर्खर भर्खरका थिए, चलाए त। अहिलेको युवा त छैन, अहिलेकोमा दमै छैन भनेर किन भन्नुहुन्छ तपाईँ नेता? आफू बुढा भएपछि, आफू 80 नागे 90 नाम लगाइसक्यो, अझै पनि म तन्दुरी छु भनेर औषधि खाएर अब होला। टेक्नोलोजी त यस्तो भोलि 150-200 वर्ष बाँच्ने टेक्नोलोजी आइसकेछ। तपाईँ 150-200 वर्ष शासन गरिरहनुहुन्छ। भुटान जति नै बुद्धि छैन। भुटानले त कुनै पनि राजासहित 65 वर्ष नागेपछि पदमा बस्न पाइन्न, सक्नुहुन्न त्यो। के भुटानले चल्ने नेपाल नचल्ने? यहाँ बुढो बुढो खोजेर कहाँ कहाँ वृद्धाश्रम त हामी भन्यौँ, अप्पर हाउसलाई वृद्धाश्रम, पार्टी वृद्धाश्रम, संसद, अब अहिलेको सरकार पनि वृद्धाश्रम बनाइने नि, लाज पनि लाग्दैन कि मलाई। 6 वर्ष तपाईँ किन जानुभएको तपाईँहरू त्यहाँ?
अनि यो सरकारको प्रधानमन्त्री छान्दाखेरि पनि त तिनै ती जेनजी जो आन्दोलन गरेका हुन् तिनले छानेर लिएर आएका त हुन् नि।
अझै त्यो पनि छैन। के प्रक्रिया के हो? कहाँ तिनले छाने?
खै डिस्कर्ड के भने त्यहाँ छलफल गरे, मतदान गरे, के गरे,
अहिले सोच होइन कति कति हुन्छ डिस्कसमा। हेर्नुहोस्, सङ्कटकाल आयो, जिम्मा कसैले लिइदियो लिइदियो, त्यो कुरै मागेर गए पनि होइन कोही। अहिले सुरुको होइन एक दुईजना त मागेर गयो होइन, अहिले पछि त मागेर धेरै दौडेका छन्। त्यो डिस्कोर्स त भयो, गफै लाउने डिस्कोर्स त पहिला पनि गरिन्थ्यो नि त। हामी मन्त्री यो नेताहरूले आफ्नो कार्यकर्ताहरूले प्रिपेड पोस्टपेड नगरिकन नदिने भएपछि नभए त हो नि। अहिले प्रिपेड पोस्टपेड छैन, यति हो। तर के हो त? किन युवा युवा भनिरहेको छु? जेनजेड त एउटा हाम्रो छोरा नाति उनीहरूको आवाज हो, उनीहरूले सरकारलाई भन्ने आवाज भने त्यो बुझ्ने त सरकारको काम हो नि त। उसले कस्तो संविधान चाहिन्छ, कस्तो कानुन छ, उसलाई के मतलब? मलाई डेलिभरी चाहिन्छ, तपाईँले त्यो काम त्यो मेरो पो भनिदिया हो त। मलाई राजा चाहिन्छ कि चाहिन्न कि, प्रत्यक्ष निर्वाचित चाहिन्छ कि चाहिन्न कि, यो संविधान भएर हुन्छ कि हुँदैन कि, त्यो त भन्दा चाहिँ प्रदेश भएर हुन्छ कि हुँदैन, त्यो त हुँदै छैन। त्यो बच्चाहरूले मागेको कुरा जुन सरकारले पनि गर्नुपर्छ, जस्तो व्यवस्था पनि गर्नुपर्ने माग हो त्यो।
भ्रष्टाचार विरुद्धका कुराहरू,
नातावाद विरुद्धका कुराहरू, रोजगारीका कुराहरू, विदेशी भाग्नु पऱ्यो हामी, तिमी बुढाहरू वृद्धाश्रम बनायो भनेछौ, यो क्वेसनको जवाब फेरि दिने कि नदिने भनेको? वृद्धाश्रम बनायो भनेन, राजनीति भनेको छ, त्यो राजनीति हो र यो राजनीति नशुद्धिकरण नभइकन हुँदैन, त्यो अर्को बात हो। तर त्यसको त प्रत्यक्ष त यो हो नि त, इम्प्याक्टले भनेको हो नि त। तिनीहरूको के दोष छ? तिनीहरू राइट कुरा गर्छ, हाम्रो सरकारले गर्ने हो नि। अब अहिलेको सरकारले गर्ने कि नगर्ने भनेको अहिले हेर्दाखेरि अहिलेको सरकार यत्रो दिनमा खासै केही पनि भएको छैन, बुझ्नु भएन? त्यो अर्को दिनमा पक्रेर थुन्नुपर्ने हो। अर्को दिनमा गोली चलाएर मान्छे मरे नि, सरकार भनेको अर्को दिन पक्रेर थुन्नुपर्ने, उनी त चलाइहाल्नु पर्ने हो। कहाँ के छानबिन आएको हुँदै गर्छ, छानबिन धेरै लाग्ला, 6 महिना लाग्ला, म्याद थप्ला, नगर्ला, फेरि राजीनामा दिइदेला त्यो संयोजकले, त्यसको पछि लाग्ने हो।
देश छोडेर भाग्ला।
लाग्लान्, तर जाहेर दिने गरिहाल्ने, त्यसको पनि प्रमाणित पनि चाहिँदैन, सबै छ, कति प्रमाण चाहिन्छ, भिडियो ल्याएर देखाइदिन्छ नि त। गोली हानेको फलानाले अरूले हाने भनेर हुन्छ, हानेकोमा पनि त प्रमाण छ, पुलिसले हानेको प्रमाण छ।
खै अब त्यही गोली हाने विषय पनि उहाँ छतबाट एउटा मोबाइलले खिचेको जस्तो देखिन्छ। हामीले हेर्दा दलीय आबद्धताभित्रबाट हेर्दाखेरि त्यो गोली नै चलेको, घुसपैठ भयो, के कमान्डो मुकुटधारीहरू आए, यी खालका तर्कहरू देखिन्छ।
त्यो अर्को कुरा हो। त्यो काम, त्यो रोक्ने काम त तत्कालीन सरकारको होइन। तपाईँले हामी जनताले भन्छ बोल्न पाइन्छ, सरकारको काम के हो त? घुसपेट रोक्ने, मुखुन्ड रोक्ने, त्यो यो एक दिनमा भयो होला त, त्यो कहिलेदेखिको प्लानिङ होला? तपाईँहरूले पठाएको हो कि? ती मान्छे यस्तो सार्प सुटर यस्तो हान्न सक्ने मान्छे त्यो अरूले सक्छ, तपाईँ हामी सक्छ, बन्दुक दिए पनि थाम्न पनि सक्दैनौँ। गोली चलाउँदा कस्तो आउँछ ब्याक फोर्स, त्यो कमान्डोहरू भयो नि त, कमान्डो कोसित छ, राजनीतिक दलहरूसित छ त्यस्ता मान्छे। क्वेसन त त्यताबाट पनि जान्छ नि, सबै थाहा थियो र त्यो त्यस किसिमको भाँडबेलो बनाउनु पो खोजेको हो कि यही गराइन्छ अनि यसलाई म्यानेज गरिन्छ, अर्कोलाई दोष देखाइन्छ भन्ने पो हो कि? जसो चैत 15 गरियो, चैत 15 रिहर्सल थियो, पूर्वाभ्यास त्यही गर्न खोजेको हो। अब त्योभन्दा बवाल भयो भने त्यहाँ पनि मोबाइल सोबाइल विभिन्न ठाउँमा जाम गरिदिएको थियो त्यो दिन। हेर्नु अहिले त मोबाइल सुरुबाट बन्द भयो, यहाँ त फेसबुकै सब बन्द गराइदियो, यो त प्लान देखिन्छ नि, तर सबै फेल खानुभयो।
प्रश्न यति हो, हरेक षड्यन्त्र सफल हुँदैन र यस्तो विफल भयो कि नानीको याद आयो, नानीको याद आउँछ भन्छ कि यो नानीको याद गरायो नेपाली जनता। तपाईँ पुरा युद्ध क्षेत्र भएको थियो। यो यति गम्भीर कुरा छ, अझै तपाईँलाई इख मरेको छैन, अझै सत्ताको लोलुप छ। सर्पको मुखमा भ्याकुता परेको तपाईँले देख्नु भएको छ, सुन्नुभएको छ, मैले त देखेकै छु। हामी तराईमा बस्ने मान्छे, ट्याटर असार लगाएपछि बर्खा परेपछि ट्याटर ट्याटर गर्छ भ्याकुता। सर्पले त्यही बेलामा भ्याकुता खान्छ, भ्याकुता आहार खुट्टाबाट खान्छ होइन, भित्रबाट जान्छ अनि भ्याकुता ट्यार ट्यार गर्छ, दुखेर तान्छ नि त उसले, सर्पले सुत्दै खुट्टाबाट। अनि भ्याकुताको मुख त बाहिरै हुन्छ, नजिक एउटा फट्याङ्ग्रा आएपछि फट्याङ्ग्रा त्यही बेलामा खान्छ त्यसले। आफू मरेर भित्र जाँदा मतलब चाहिँ लास्टमा पनि फट्याङ्ग्रा खान्छ। यही फट्याङ्ग्रा यी सर्प भए, सर्प भए, अर्को एउटा चाहिँ नि भ्याकुता भयो। यी भ्याकुताहरू सकियो भन्ने थाहा छ, अझै पनि फट्याङ्ग्रा खाएर हिँड्नमा अब धान छ क्या। त्यस कारण म के भन्छु, यस्तो चेतनाको स्तर म त जहिले पनि गुवाजे गुवाजे भने पढे लेखा पनि त्यस्तै छन् कि अर्काको उपदेश दिन त्यही माध्यम एउटा छ पाखण्डी भन्छ नि, आफूलाई बारेमा व्यवहारमा छैन। हेर्नु, तपाईँ जे व्यवहार गर्नु त्यो रियल तपाईँ त्यही हो, त्यो तपाईँको गफ सफ तर्क विद्युत सबै खलाडी वकिल बनाएको छैन, वकिलको कुरा पत्ताएर हुन्छ? जस्तो किसिमको चाहिँ क्लाइन्ट भेटाउँछ त्यस्तै बहस गर्छ नि त्यसले, त्यसको कुरा पनि सही हुन्छ कहिले? त्यसको कुरा सत्य मान्ने हामीले, वकिलको कुरा सत्य मान्ने कि तपाईँले जहिले पनि सत्यको पक्षमा बहस गर्नुहोस्, त्यो त होइन पेसा। फेरि उसलाई त छुट्याउनु पाइँदैन। जो आए पनि तपाईँले त्यसलाई चाहिँ नि आफ्नो समय छ भने तपाईँले उसको सेवा दिनुपर्छ, पैसा लिएर नलिएर पनि सकिन्छ। तर सत्य त्यस्तो गर्दै हुन्छ व्यवहारमा, तर बाहिर तपाईँ सिद्धान्तको कुरा दसको कुरा गरेर मान्छेले कुन कुरा पत्ताउने भन्नु त? इजलासमा बहस गरेको पत्ताउने कि तपाईँले बाहिर टेलिभिजनमा इन्टरभ्यू गरेको पत्ताउने? हामीले देश यसरी गइरहेको, सब वकिल छन्, आफूलाई एउटा अर्कोलाई एउटा, आज एउटा भरे अर्को, भोलि अर्को। यही कारणले गर्दाखेरि के भने यहाँ यो माहौल जुन बनाइएको छ, यो माहौलमा तपाईँ दिमागै सुल्झेको छैन कि। पहिला त आफूभित्र सुल्झिनु पऱ्यो नि, सुल्झिँदैन भने अब समाधान कसरी हुन्छ त? तपाईँ आफै स्पष्ट हुनुहुन्न। सुल्झिनु एउटा दृष्टिकोण एउटा हुन्छ नि, देश बनाउनु त एउटा दृष्टिकोण होला नि। यत्रो ठुलो क्रान्तिबाट आएको सरकार टेक्नोक्राट त सजिलो छ, त भित्र चाहिँ ब्युरोक्रेसी भनेको क्रेसी हुन्छ त, कानुन नियम कोही छुनै सकिँदैन। छोयो कि तपाईँको अख्तियारले समात्ने, केले समात्ने, भोलि त्यो नेताहरू त विभिन्न किसिमले निस्किन्छन्। त्यो त अख्तियारको 10 वर्ष 84 वर्ष भएर नाति पनाति खेलिरहेको, अनि कान पनि नसुन्ने, आफ्नो एल्जाइमर लागेकोले मुद्दा लागिरहेछ, अहिले पनि मुद्दा लागिरहेछ नि। भ्रष्टाचार गऱ्यो भनेर त मुद्दा लागेपछि तपाईँले भनिदिनुहुन्छ भ्रष्टाचार गर्यो, तर कुरा के हो त? तपाईँ अन्जान पनि गरिरहेको हुन्छ नि, थाहा पनि हुँदैन नि, काम त चल्नु पऱ्यो नि त। फेरि ए भ्रष्टाचार हुन्छ भने कामै नगर्ने
यही एउटा आयो नि सर। अब यो फेरि यो बायसनेस अथवा यो प्रवृत्ति अथवा सञ्चार माध्यमको बुझाइ अथवा यो सरकारसँगको चाहिँ नि आक्रोश। जस्तो आजकै प्रमुख दैनिकमा अर्याल गृहमन्त्री बनेको भोलिपल्टै प्रहरीमा 48 करोड बढी घोटाला, यो ब्यानर न्युज। गृहमन्त्री बनेको 24 घन्टाभित्र त्यो अब सार्वजनिक खरिद सुधारका चाहिँ नि अनेकन खरिदका त अनेकन प्रक्रिया होलान्, के होलान्, मन्त्री नभएर अड्किराखेको होला, त्यो निश्चित टाइममा आउने होला। त्यस्तो हुन्छ। जस्तो कोही व्यक्ति गृहमन्त्री बन्यो भने त्यसको चाहिँ भोलिपल्ट उसले डामडुम बनाएर चाहिँ त्यसरी चाहिँ घोटाला गरिहाल्न मिल्छ, के हो यो?
मिल्दैन। त्यो तपाईँले भनेको के म अब मन्त्रीहरूलाई हेर है भने हो क्या त्यो त घोटाला गरेर त हिजोदेखि भइरहेछ नि। अब प्रक्रियामा गइसकेपछि तपाईँले घोटाला भनेर ठेक्काबट्टालाई रोक्न सक्नुहुन्न है, क्षतिपूर्ति दिनुपर्छ, बिना कारण अदालत गएर पनि लिन्छ त्यो। तपाईँ एउटा प्रक्रियामा गइसकेपछि जस्तो तपाईँ इम्बस नम्बरमा नेपालीमा गर्नु भएन, अङ्ग्रेजी भने उसले भन्यो यति तपाईँले नेपालीमा गर्नु भने यति करोड चाहिन्छ थप, दिन पनि सकेन, बजेट पनि छैन। अनि अदालत गयो कहाँ गयो कहाँ गयो, अब यो इम्बस नम्बर नेपाली नभएको कारणले विरोध भएको भए चाहिँ अहिले पनि छ होइन। त्यो नगऱ्यो भने के हुन्छ, 3.75 अरब रुपियाँ उसलाई समयमा तपाईँले दिनु भएन र फेसिलिटेट गरिदिनु भएन, सरकारले गर्नुपर्ने 3.75 अरब रुपियाँ कामै नभए पनि तिर्नुपर्ने भयो कि। त्यसमा सरकार के छ भने यो नम्बर पनि बनाउन नसक्ने, ठेक्का पनि तोड्न नसक्ने। अनि यो त्यस्तै चाहिँ के हुन्छ यो ठेक्का प्रक्रियामा विभिन्न किसिमले गएपछि अन्तिम चरणमा चाहिँ प्रशासनिक निर्णय मात्रै हुन्छ, त्यो टेक्निकल निर्णय भइसकेको हुन्छ कि। अनि तपाईँले त्यसलाई रोक्नु चाहिँ तपाईँ सक्नुहुन्न, सरकार फेरियो भन्ने पनि रोक्न पनि सक्नुहुन्न। सही त गर्नुपर्छ, म भए पनि तपाईँ पनि गर्नुपर्छ कि किन्ने ठेक्का रद्द गर्ने उसलाई क्षतिपूर्ति दिनुपर्छ, ठेक्का रद्द गर्न सकिन्छ तर उसलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यस कारण एक दिनमा भएको होइन। जसरी एक दिनमा बच्चा जन्मिनु, बिहा गरेको आजै बच्चा जन्मियो भनेपछि के हुन्छ भन्नु त? बिहा गरेको आजै आजै बच्चा जन्मियो, भोलि बच्चा जन्मियो भने के हुन्छ? बिहा गर्नु अगाडिदेखि उनीहरूको सम्पर्क थियो, त्यो दिन बच्चा जन्मियो भने जस्तै हो। यो बच्चा जन्मियो अहिले आजै जन्मायो त, आजै भयो, बिहा गरेर आजै जन्मायो त। अब लेख्ने के हो भने उसले लेखे के हो भने त्यहाँ गडबड छ है, सही गर्ने बेला पनि हेर है एकचोटि भने हो त्यो। तर अब अहिले जसलाई पनि त्यो हेर्दाखेरि न्युज ब्यानर त्यस्तो भन्दाखेरि अर्कोले चाहिँ धेरै गहिराइमा हेरेर हेर्दैन, टेक्निकल म्याटर पनि हुन्छ।
होइन, यहाँनिर होइन नि, यो कन्टेन्टको भन्दा पनि यहाँनिर चाहिँ व्यक्तिलाई लगेर जोडिदिने विषय।
हामी त बुझ्छौँ कि फेरि होइन, निर्णयकर्तालाई जोड्ने व्यक्ति होइन, पदाधिकारीलाई त्यो त त्यसैले सार्वजनिक पद भने नि। तपाईँलाई जोडे त सार्वजनिक पदमा बसेको त भन्छ त बाबा, त्यो कुनै ठुलो कुरो पनि भएन। त्यसको स्पष्टीकरण एउटा दिए हुन्छ, एउटा विज्ञप्ति निकालिदिए हुन्छ कि यस्तो यस्तो भयो। किन भित्र भ्रष्टाचार भएको भने जहिले पनि छानबिन हुन्छ नि। भ्रष्टाचार हो भने त भोलि अख्तियारले हेरिहाल्ला नि त होइन। त्यसको तपाईँ चिन्ता न, तपाईँ त्यहाँ पत्रिकामा लेख्नुभन्दा अगाडि अख्तियारलाई दिँदै पनि हुन्थ्यो, उसले फाइलै खोज्थ्यो र अहिले पख भन्थ्यो होला। प्रश्न के उठ्छ भने त्यस्ता कुराहरू लेखेकोमा गल्ती पनि होइन र लेख्दैमा अर्को कुराले मलाई भनेको भन्ने पनि सोच्नु हुँदैन। त्यो एउटा प्रक्रियामा छ, भनिदिनुहोस् कि यस्तो भएको प्रक्रियाले भएको टुङ्गिनुपर्छ। भ्रष्टाचार भएको रहेछ भने कारवाही कसलाई गर्ने भन्दा त्यो हिजोको प्रक्रियाले गर्ने हो नि। हिजोको गृहमन्त्री को थियो, गृह सचिव को थियो, कुन पुलिसबाट आइजी को थियो, तिनीहरूको छ नि त, त्यही जान्छ नि त। निकासा भनौँ न एक किसिम लास्टमा अप्रुभल। अब त्यो मन्त्रालय हो त, मलाई मन्त्रीका जान्छ भन्ने पनि मलाई लाग्दैन, किनभने ठेक्कापट्टा मामलामा ठेक्कापट्टा प्रहरी ऐनमा के छ मलाई त्यो थाहा छैन, तर अरू सबै ठेक्कापट्टा प्रोक्योरमेन्ट ऐनमा त्यो ठेक्कापट्टा गयो भने चाहिँ कि क्याबिनेट जान्छ कि सचिवमै टुङ्गिन्छ, सचिवमै आउँदैन डिजीमै टुङ्गिन्छ। धेरै चाहिँ ठेक्कापट्टा डिजीमै टुङ्गिन्छ कि सचिवमा आउँदैन ठेक्कापट्टा, मन्त्रीमा त्यो सुशासन ऐनले अथवा प्रोक्योरमेन्ट ऐनले मिलाइसकेको छ क्या त्यो, अनि कि क्याबिनेट जान्छ होइन। र यो के हो भने यो ठेक्कापट्टा टेक्निकल कुरा हो, टेक्निकल लिगल कुरा हो, टेक्नो लिगल कुरा लेम्यान पत्रकारलाई थाहा नहुन सक्छ, भनिदिनु पऱ्यो नि त कसैले, भनिदियो भने केही पनि होइन। तर अब के भने मान्छेलाई अर्कालाई हेर्ने दृष्टिकोण यार सबैमा भ्रष्टाचार बाहेक यहाँ कोही छैन भनेपछि एकछिन तपाईँलाई के भने बेकारमा काम गर्नु छ, बेकारमा गाली मात्रै खानु छ भनेर जस्तो परिवारलाई गाली गर्छ, उसले खायो भन्छ, भोलि यो होइन भने पनि पत्याउनेवाला छैन होइन। प्रक्रिया यो ठिक छ भने कोही पत्याउनेवाला चाहिँ छैन है।
अब त्यो प्रक्रिया कति बुझ्ने विषय बाहिर आम रूपमा एउटा होला। सरकार स्वयंको हकमा चाहिँ अघि यहाँले भन्नुभयो गन्तव्य चाहिँ फेरि सुशासनै हो, भ्रष्टाचार नियन्त्रणै हो भन्ने कोणबाट यो सरकारलाई त सुरुमै के म्यान्डेट दिएको छ भने चुनावी सरकार, सरुवा बढुवाका विषय, कतिपय व्यक्तिहरूलाई पदबाट हटाउने विषय, यस्ता विषय यो सरकारले गर्ने क्षमता रहन्छ वा रहँदैन?
अब तपाईँले संविधान अनुसार त यो सरकार बन्दैन,
संविधान अनुसार त यो सरकारै बन्दैन।
संविधान त गइसक्यो, सरकारविहीन त हुँदैन कुनै देश, भलै त्यसको दाह संस्कार भएको छैन, लास छ होइन, लास छ भने त लास त घरमै छ नि होइन, त्यो हो लास छ। कोही बिउतिन्छ कि कसैले कोरामिन खुवाएर अथवा मन्त्र फुकेर भन्नेमा चाहिँ नि दलकाहरूको आशा छ। र यो डेथ विज्ञानमा यता जोड्दै हुन्छ, डेथ विज्ञानमा मृत्यु विज्ञानमा के हुन्छ भने त्यो हाम्रो प्राण जाँदा 5वटा वायु जान्छ, तेस्रो वायु नजाँदासम्म मान्छेलाई बिउताउन सकिन्छ। 5 वायु हुन्छ प्राणमा, 5 चरणमा जान्छ प्राण, तेस्रोसम्ममा मान्छेले बिउताउन सक्छ। त्यो चाहिँ नि तान्त्रिक विद्याबाट। यो पनि तान्त्रिक विद्याबाट जन्मिन्छ कि भन्ने एउटा हो। त्यस कारण तपाईँले के भन्नु भने अब यो अब संसद नभए सबै अध्यादेशले चलाउने हो, राजकाज चल्नबाट कसैले बाधा हाल्न सक्दैन। अब क्रान्तिबाट आएको छ, अर्को विकल्पै छैन। चुनाव भनेको त संविधान यो सरकारै बन्ने अवस्था थिएन भने चुनाव कसरी हुन्छ? अब तपाईँले सरकारलाई संविधान गइसक्यो, राष्ट्रपति छ, गणतन्त्रको नाम छ, एउटा कागजको खोस्टो छ, त्यो खोस्टोले त चल्नेवाला त छैन। त्यस कारण अब जाने गन्तव्य के हो भने यसको गन्तव्य तय छ, तर सहज रूपमा जान्छ कि द्वन्द्व बढ्दै जान्छ कि छोटो समयमा जान्छ कि लामो समय जान्छ कि त्यो समय पर्खिनु पर्ने हुन्छ।
त्यो चाहिँ भविष्यमा। वर्तमानमा चाहिँ फेरि संविधान मैले जोगाएँ प्रचण्ड, राष्ट्रपति पनि जोगाएँ प्रचण्ड, एक खालको त्यो जस लिइरहेको जस्तो देखिन्छ। राष्ट्रपति स्वयंबाट जारी भएको विज्ञप्तिमा पनि प्रणाली बचेको छ, अब संविधान बचेको छ, दलहरूलाई त 6-8 महिनापछि तिमीहरू त आउन मिलिहाल्छ नि, गएको एउटा त्यो प्रतिनिधि सभा मात्रै त हो नि, यी खालका जे कुराहरू बाहिर देखिन्छ यसले कसलाई थुमथुम्याउन खोज्या त त्यसो भए?
यस्तो हो, बच्यो नि त बच्यो, एउटा किन बच्यो, कति समयको लागि बच्यो भन्ने कुरा हुन्छ। तपाईँलाई त्यो अवस्थासम्म सही गर्न किन बाध्य बनायो त्यो उहाँहरूलाई थाहा छ कि फेरि यो तपाईँले भन्न मिल्ने नमिल्ने भएको कुरा हो, तपाईँहरूलाई थाहा नहोला, तिनीहरूलाई चाहिँ थाहा छ कसरी बचाएको छ, कति समय बचेको छ, के शर्तमा बचेको छ। तपाईँले त्यो दिन त्यो रात हल्ला थियो नि बजारमा, त्यो सही हल्ला हो नि, याद छ,
राजा आउने कुरा
त्यही भएर बचेको। प्रचण्डले भनेको पनि ठिकै हो, सल्लाह भयो होला, अब बच्यो नि त, बच्न त। तर बच्ने भने के भने हिजोको चिज फर्केर आउने भने चाहिँ त्यो दिवासम्म नदेख्नुहोस् भन्ने मेरो भनाइ हो। योभन्दा नोक्सान गर्नु छ भने गर्नुहोस्, अहिलेभन्दा अब के बाँकी पनि छैन। अब तपाईँको कसैको घरै छैन, डेरा खोज्दै हिँड्नु भएको छ, डेरावालालाई पनि गाह्रो छ, राखौँ कि नराखौँ,
नेता र नेतालाई त राख्नै गाह्रो भयो,
नातेदारलाई पनि गाह्रो छ। हो, सरकारले सुरक्षित डेरा दिनुपर्ने भयो भने यो अरूले गर्दा होइन, तपाईँको कर्मको फल हो नि, होइन? त्यस कारण अहिले तर ढुक्क हुने होइन। अब त्यो बच्यो, त्यो त्यही ठुलो कुरो। देश बच्छ कि बच्दैन सोच्नु भने हो। यो राज्य, देश त भनौँ, देश भनेको त भूगोल हो, राज्य बच्छ कि बच्दैन? त्यहाँ ध्यान केन्द्रित गर्नु चाहिँ यो तपसिलको गौण कुरामा अल्मलिनु भयो भने छट्टु स्यालले अर्को चाप पारिदिन्छ भन्ने मेरो भनाइ हो।
त्यो चाहिँ सरकारले ध्यान दिनुपर्ने विषय।
सरकारले होइन, सरकारले किन ध्यान दिँदैन? सरकारले त कमसेकम सडकबाट बनेछ नि, डिस्कोर्डबाट बनाएको छ सरकार, स्ट्रिटबाट बनाएको छ, उसलाई यी नेताहरूलाई सोधेर बनाएको छ र राष्ट्रपतिलाई सोधेर बनाएको छ? राष्ट्रपतिको दया दृष्टिले बनायो? कोसित एकाउन्टेबल छ सरकार? यो सोच्नु न। हिजो तपाईँहरू संसदसित एकाउन्टेबल, पार्टी कार्यकर्ता एकाउन्टेबल, तपाईँको अर्कै कुरा थियो, छैन नि तपाईँहरूसित एकाउन्टेबल। म्यान्डेट के छ? जे गर्नुपर्छ गर्नु, देश जोगाउनु, भ्रष्टहरूलाई कारवाही गर्नु, अस्तिको गोली गरेर चाहिँ यो नोक्सान पार्नेलाई मुद्दा चलाउनु, चाँडो चलाउनु, त्यो हो अहिले। अनि रह्यो जुन संवैधानिक सुधार गर्नुपर्ने छ, दलहरू मान्छ भने सहमतिमा गर्नु, मान्दैन भने संविधान फालेर अर्को जारी गरेर फेरि चुनाव गरेर त्यसले म्यान्डेट लिएर गर्नु भन्ने फेरि लगभग ओपन म्यान्डेट दिएको, सक्छ कि सक्दैन त्यसले, त्यो अर्को कुरा हो। किनभने राजनीति, अहिले राजनीतिको बाढी छ नि, बाढीलाई बाँध हालेर वरिपरि हालेर खोलालाई नदीलाई डाइभर्ट गर्ने पोलिटिकल will, technical होइन, पोलिटिकल will. र तपाईँले गरेको हरेक कुराको जनताले समर्थन गर्ने, तपाईँलाई पोलिटिक्स गर्नुपर्ने बेलामा पोलिटिक्समा त खेल चल्छ, प्रोटेक्ट गर्ने बेला तपाईँलाई को हो त? किनभने धेरै रिस्क काम गर्नुपर्ने हुन्छ, पोलिटिकल रिस्क छ नि। तपाईँले यही 47 सालको संविधानभन्दा कृष्णप्रसाद भट्टराई जस्तो टावरिङ पर्सनालिटी कति 6-6 जना जर्नल गरेर फर्काएको थियो नि, तार समानान्तर संविधानै जारी गर्दा थियो नि, त्यो टावरिङ पर्सनालिटी इन्टरनेसनली त्यो पनि त्यस्तो किसिमको अहिले पनि चाहियो। अहिले तपाईँलाई प्राविधिक कुरामा यो मन्त्रालय राम्रो चलाउँछ, त्यो मन्त्रालय ओके त्यो चलाउनु पर्छ, त्यो सचिवले चलाइदिन्छ भन्नु, सचिवजी तपाईँलाई के के अधिकार लिनुपर्छ, मैले माग गरेको यति हो, मैले यो काम तपाईँले भन्नु 5वटा काम गर्नु छ, हामी चुनावभन्दा अगाडि धेरै धेरै चुनावै गर्ने भने आचार संहिता लाग्छ, के लाग्छ के लाग्छ, तपाईँले त्यो सरुवा बढुवा बाबा सबै कुरा रोकिन्छ। अहिले पनि पाइन्छ अझै त्यो जुन निस्किन्छ नि, निर्वाचन आयोगले जारी गर्छ नि आचार संहिता, त्यहाँसम्म तपाईँ सक्नुहुन्छ सबै गर्न र गर्ने म्यान्डेट पनि हो। तपाईँको काममा कसैले राज्यको केही कुराले बाधा पार्छ भने त्यो बाधालाई कुचल्दै अगाडि बढ भने हो। त्यस कारण तपाईँले अघि जन्म नियुक्ति हो कि होइन सबै गर्ने हो, एभ्रिथिङ नगरेसम्म बाटो मार्ग प्रशस्त हुँदैन। अब त्यो तपाईँको क्षमता कति छ, पोलिटिकल will कतिको छ, तपाईँको जनसम्पर्क ब्याकअप कतिको छ, पोलिटिकल ब्याकअप कति, इन्टरनेसनल डिप्लोमेटिक ब्याकअप कस्तो छ। अब सबै 4-5वटा शक्ति राष्ट्रहरूको पुरा ध्यान छ, छिनछिनमा वक्तव्य देखिन्छ, विज्ञप्ति देखिन्छ। तपाईँले हेर्दाखेरि सजिलो छैन नि सरकारले। हिजोको पनि कूटनीतिक अनुभव भएको मान्छे पनि छैनन्, सहयोगी सल्लाहकार राख्लान्, आफै पनि छैन, प्रशासनिक अनुभव भएको मान्छे पनि खास छैन। ब्युरोक्रेसी भन्ने फरक चिज हो। कसलाई छ भन्नुहोस् त अहिलेसम्म मन्त्रीमा प्रशासनिक ज्ञान भएको होइन। प्रशासनिक क्लाइमेट इकोसिस्टम अर्कै छ के, मान्छेले बाहिर बुझ्दैनन्। जो गए पनि प्रशासनिक इकोसिस्टम तोडेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँ त्यहाँ मान्छेहरू ल्याउनुपर्छ। खोल्ने पनि प्रशासकले खोल्ने हो मार्ग, मार्ग पनि प्रशासकले खोल्ने कि कानुन कस्तो चाहिन्छ, नियम कस्तो चाहिन्छ, कसरी विधिपूर्वक हुन्छ, हरेक कुरालाई विधिले शासन गराउन त प्रशासकले गर्ने हो नि। प्रशासक कतिको छ ती प्रशासकहरू, जुन प्रशासकहरू हिजोको दलहरूले थेचर बनाएर आत्मग्लानि मोरालै डाउन गरेर होइन, को कोलाई लगाइदिएर मुद्दा हालिदिन्छु, कहिले सम्पत्तिको हालिदिन्छु, कहिले के को हालिदिन्छु, अख्तियार हालिदिन्छु, अनि तपाईँलाई चाहिँ सबै गरौँ अदालतमा पनि न्यायाधीश मेरो छ भने जस्तोमा मोराल डाउन भएको प्रशासकहरूले काम कसरी गर्छ क्वेसन त यहाँ छ नि। यहाँ सबै कुरा गर्दै अगाडि अब सक्दैन भएन भने के हुन्छ त, हुने सरकार आउँछ नि।
यो सरकार पनि जान्छ। अनि त्यसमा चाहिँ पुरानै दलहरूले होइन हामी सच्याउँ, हिजो गल्ती भएकै हो, यी तिनवटा टाउकालाई चाहिँ नि हामीले हटायौँ, केही गऱ्यौँ भन्ने कोणबाट यिनीहरूले टाउको उठाउने ठाउँ कतिको रहन्छ?
त्यो त अस्ति नैदेखि गर्नु पर्ने, अझै नसकेको हो नि। त्यहाँ त पार्टी टुक्रिन्छ नि, पार्टी टुक्रिन्छ, कसरी सच्चिन्छ? हेर्नु, राजनीतिमा सच्चिने भन्ने हुन्न, राजनीतिमा विस्थापन हुन्छ, प्रतिस्थापन हुन्छ र गल्ती भयो भन्ने होइन, प्रायश्चित्त हुन्छ। प्रायश्चित भनेको फेरि पदमा नआउने हो। राजनीतिमा गल्ती भयो भन्ने त्यो के अर्थहीन छ। गल्ती भयो भने पदमा छ भने राजीनामा दिने हो र फेरि नआउने हो। नैतिक रूपमा हो भने, अरू रूपमा हो भने त जेलै जाने हो होइन। नैतिक रूपमा कहिलेकाहीँ हुन्छ नि त, एउटा नेतृत्वमा बसी पनि लिनुपर्छ, त्यो पनि रहेन। प्राविधिक रूपमा कानुनी रूपमा गल्ती भइसक्यो, त्यो त तपाईँलाई मुद्दा चलाएर जाने त बाँकी नै छ अहिले अझै। त्यो त अझै अहिले ढिला भइरहेछ, त्यो कुरामा ढिला भइरहेछ है सरकारबाट, त्यो प्रश्न हो। अख्तियारमा सैकडौँ फाइल छ, सबैको उजुरी छ। ल को कसको बारेमा के के बदमासी छ भन्ने हेर्नलाई यो सरकारलाई कुनै अनुसन्धान गर्नु पर्दैन। डार्क फाइल भन्ने छ नि, ती केटाहरूलाई बोलाएर लिनु सबै रेकर्ड, हिम्मत छ भने सब छ, सब छत्ताछुल्ल। तपाईँले कति थाहा छ होला, तपाईँ त्यो हेर्नु भने तपाईँलाई डर लाग्छ, यो देश बस्ने लायक छैन, त्यस्तो प्रमाणित छ। तपाईँले जसलाई आदर्श भन्नुभएको छ नि त्यसका पनि प्रमाण छ। के होला त्यो सुन्दाखेरि तपाईँको त्यसै मन भरङ्ग हुन्छ कि जसलाई मैले आदर्श राम्रो भने त्यसको पनि त्यस्तो प्रमाण देखिन्छ। सत्य के हो अब कतिसम्म हो, तर पर्सेप्सन त्यो प्रमाण देखाउँछ उसले। त्यो सरकारले गरे भइहाल्छ नि, डार्क फाइलको फाइल मगाउनुहोस् न ती केटाहरूलाई, थुनामै छन्। रामकृष्ण के भन्ने त थुनामै छन्। त्यसकारण सच्चिने सच्च्यौँ भन्ने कुरामा जिम्मेवारी बोध हुनु पर्यो। गल्ती भएको भन्नु माफ माग्नु पर्यो, माफ भनेको प्रायश्चित गर्नु पर्यो। मैले राजीनामा दिएँ, अब तिमी चलाऊ बाबु, परेछ भने आऊ तपाईँ, म अझै 20 वर्ष बाँच्छु, अझै 3 चोटि प्रधानमन्त्री खानु छ, ऊ यङ जेनेरेसन आएन, मलाई के गर्ने भन्नुभयो भने प्रविधि यस्तो आउँदैछ विश्वमा। अस्ति चाइनामा भयो, चाइनामा रुसले भन्यो कि 150 वर्ष बाँच्ने त अब 10 वर्षमा सकिन्छ भन्छ। मान्छेको जीवन 150 वर्ष पुऱ्याउनु त 10 वर्षमै सकिन्छ अरे। अहिले बुढाहरू अझै 150 वर्ष खाने भयो नि त,
नमरुन्जेल आर्यघाट नपुगुन्जेल
मर्ने होइन 150, फेरि त्यो बेलामा केही आउँछ कि 150 वर्षपछि अजम्बरी हुने पो आउँछ कि?
त्यसपछि बढी नछोड्ने।
यो कुराले त कानुनले ठिक पार्नु पऱ्यो नि। भुटानले गरिदियो नि, यो भुटानलाई थाहा, भुटान कति कति बुद्धिमान छ, 65 डाउन गरिदिनु, 70 तपाईँले भन्नुभयो त संविधान संशोधन गरी गरी खाइदिनु भयो।
अघिल्लो दिन निर्विकल्प बनेको, भोलिपल्ट भागारी भाग।
अब अहिले त्यो त छोडिदिनुहोस् न, सडक जेनजेडबाट 14 वर्षदेखि 20 वर्षको बिचका गरे त्यसका पनि 75-76 वर्षको मन्त्री। हे भगवान्, नेपालीको कहिले पनि उत्थान हुन्न, नेपालीको कहिले पनि उत्थान हुन्न यही मानसिकतामा। म त लेख्छु एक्लै भए पनि बोल्छु, मलाई गाली गर्छन्, भाँडे भन्छन्, के भन्छन्, भन्नुहोस्। देशको भन्दा मलाई अरूको माया छैन।
देशको लागि भनेको। तपाईँहरू मूर्खहरू त तपाईँ आफ्नो कर्म भोग्दै हुनुहुन्छ। कसैलाई मलाई कसैपट्टिको म बोझ, तपाईँको कर्म, तपाईँको दुःख हरण गर्न मसित क्षमता छैन। तपाईँ विवेक थपिदिनु पनि मलाई क्षमता छैन, किनभने तपाईँ आफ्नो कर्मको फल भोग्दै हुनुहुन्छ, म आफ्नो कर्म फल भोग्दैछु। म बोलिरहेको छु, भनिरहेको छु, म कर्मको फल भोग्दै, मलाई यही कर्म गर्न होला मेरो नियति, म भन्दैछु, एक्लै भए पनि भन्दैछु होइन। यो मेरो के हो भने देशको लागि हो, राज्य रहोस्, राज्य नजाओस्। अब तर राज्यको पनि कर्म हुन्छ।
भटाभट विदेशीहरूले जसरी भिसा बन्द गरिदिए एकपछि अर्को गरेर, अब अघि यहाँले भन्नुभयो राज्यको कर्म हुन्छ, राज्यको दायित्व हुन्छ, त्यो दायित्वभित्रको पुरा गर्ने पाटोमा कतिको अहिलेको यो सरकारले केही गर्न गराउन सक्ला?
यो डिप्लोमेटिक रिलेसन हो। अहिले अलिकति डिस्टर्बेन्स छ, सरकार पनि अब संविधान पनि संविधानमा छ, राष्ट्रपतिले अब राष्ट्रपतिले राजाले गरे जस्तो राष्ट्रपतिले जे लेखिदिए पनि अब त्यही मान्नुपर्ने स्थिति राजा छैन। राजामा त के हुन्थ्यो भने राजामा त देश त राजाहरूले बनाएको हुने एउटा त्यत्तिकै निहित रेजिडुअल पावर हुन्छ कि राष्ट्रपतिमा खासै जनताले गएको हुन संविधान अनुसार हिँड्नु भने अलिकति फरक छ राजा हुनु देश र राजा नहुने देशमा। अब विदेशीहरूको डिप्लोमेटिक कुरा हो। तपाईँले यहाँ शान्ति ल्याउनु भयो, ग्रे लिस्टमा छँदैछ तपाईँको हाम्रो यहाँ सम्पत्तिको कारणले। हाम्रो एयरलाइन्स चाहिँ युरोपमा ब्ल्याक लिस्टेड भएको आज अब 10 वर्ष भइसक्यो होइन, कतिले भिसा रोकिरहेछन्। यो सबै कुरा चाहिँ नि यो देशमा सबै डिप्लोमेटिक मिसन्सहरू छ, राजदूतहरू छ, उनीहरूसित परराष्ट्र मन्त्रीले राम्रो डिल के कारणले तपाईँले गर्नुभयो, यो हामी घटाउँछौँ भन्यो भने फेरि यो पर्मानेन्ट त होइन, केही समयको लागि हो
होइन, देशभरका ती कैदीबन्दीहरू भागे अरे, ती कैदीबन्दीहरू भागेको कारणले गर्दाखेरि चाहिँ अब 8000 बढी त सम्पर्कमै आएको छैनन् भन्ने छ, देश त ब्ल्याक लिस्टेड हुने भन्ने खालको कुराहरू।
होइन। अब स्टेटलेस त त्यो 2-4 दिन त भयो, तर तपाईँ समाज हेर्नु, अरू देशमा भए गृहयुद्धै भएको हो नि, काठ माऱ्यो भने त कुनै निजी लुट्या त छैन नि, निजी लुट्या छ घर, व्यापारिक संस्थाहरू लुट्या जो चाहिँ राजनीति एफिलिएसन भएका बाटोमा हिँड्दा त्यो होइन।
नेताहरूको त गयो नि त व्यक्तिगत पनि,
नेताहरूको त नेताहरूले त धमिरा त व्यापारी त्यही नेतासित एफिलिएटेड भएको कारणले गयो।
व्यापारीको।
देशको धमिरा त नेता हो त, जाने त अरूको किन जान्छ? कसैको नगइदिए भए हुन्थ्यो, नगइदिकन समस्या समाधान भइदिए भए हुन्थ्यो। त्यो त तपाईँको बुद्धिले गोली हान्नुभयो, सोसियल मिडिया ब्यान गर्नुभयो, चिनमा गएर के के बकिदिनु भयो, आफ्नो कर्ममा मजाले उल्टा उल्टा हिँड्ने, अनि नतिजा सुल्टा कहाँबाट आउँछ? त्यसमा मतियार भए, कोही बोलेन, प्रमुख प्रतिपक्ष भएको लगभग महिनै देश चलाए जस्तो गरी व्यवहार गर्दै हिँडे। प्रतिपक्षको भूमिका खेल्दा आजको यो अन्यलमा प्रतिपक्षको से हुन्थ्यो नि, प्रतिपक्ष राइज गर्थ्यो नि। एकैचोटि तपाईँ कसरी होलसेलमा प्रतिपक्ष सही भँडाखालमा कसरी राख्छ कुनै देश,
प्रतिपक्ष नयाँ पुराना सबै गामराङ गुरुङ एउटै डालोमा पुगे त।
के कसरी पुग्यो त? संसदमा बम पड्काएको त थिएन, त्यहीँ सघाइदिएको भए सबै एकैचोटि गयो भन्नुहुन्थ्यो। कहाँ गयो 30 लाख तपाईँको सक्रिय कार्यकर्ता? कुन दुलम बसे दुई तिहाई सरकार। अनि तपाईँलाई भन्नुमा कैदी भएको छैन के? कैदी कसले रोकेर हो? कैदी त भएको छैन, तपाईँको सेक्युरिटी छैन त कैदी कहाँ जान्छ? त्यो आगो लगाइरहेछ त्यहाँ, कसैले लगाइदियो, कैदी आगोमा बसेर नि नभाग्ने भनेर। जुन जहाँ सरकारै थिएन त के हुन्छ? सरकार किन चाहिएको हामीलाई? सरकार फेलियर त कम्प्लिट फेलियर भयो नि। सिंहदरबार जलेपछि सकिहाल्यो नि सबै, छोडिदिन्छ अरू बाहिर हो त्यो त। सिंहदरबार जल्यो, सरकारको मुकामै जल्यो, अट्याक गरेर कब्जा गर्ने सिंहदरबार हो। हेर्नुहोस्, अरूले गरे पनि के बाँकी छ?
सिंहदरबार मात्र
घर मात्र जले छैन, त्यो घर जल्यो, घर त बनाउँला। हेर्नुहोस् त, त्यो भयावह आतङ्क, त्यो चाहिँ नि सपनामा पनि जिरिङ जिरिङ निद्रा पनि लाग्दैन होला। कोही मान्छे, एउटा मान्छे पनि जलेन। अफिस टाइम थियो नि, त्यो भएर त गाडी धेरै जले। अफिस टाइम नभएको त्यहाँ पार्किङ हुन्थ्यो, घर घर कता कता लान्थ्यो, बत्थ्यो होला। त्यस कारण के भने यस्तो अक्षमता, यस्तो यति कवाड, यति अयोग्यहरूले शासन गर्दै आए, होलसेलमा घुमी घुमी रोटे पिङ्केले जस्तो सत्ता कहिले उसित मिलेछ, म्याजिक नम्बर भनेको छ, ठैरो नम्बर भनेको छ, हेर्दाखेरि त तपाईँले त धमिरो रहेछ, एक लाखले 24 घन्टामा जान्छ विश्वमा खै।
दुनियाँलाई हामीले देखायौँ यत्रो गरेर संसार छक्क पऱ्यो भन्नेहरूलाई अहिले पनि जनतालाई तपाईँहरूको विरुद्धमा छक्क पारिदिए, के बाँकी छ? त्यसले गर्दा म के भन्छु भने सच्चिने सच्चाइने भन्ने कुरा समयले सच्याउँछ, सच्चिँदैन, सच्याउँछ। तपाईँहरूले कुलिङ पिरियडमा जानु पऱ्यो, एक दुई निर्वाचनमा आराम गर्नु पऱ्यो। एक दिन निर्वाचनमा मान्छेले अर्को विकल्पमा आउने सरकारले पनि रातारात केही हुनेवाला पनि छैन। यहाँ देश यही हो, स्थिति यही हो, अर्थतन्त्र यही हो, सबै त्यो एउटा भावना सकारात्मक भयो भने सबैको सहयोग पाइन्छ, अलिक सजिलो होला। दुःख कष्टमा पनि तपाईँले सान्त्वना दियो भने दुःख, त्यही दुःख पनि त्यही पीडा पनि मान्छेले गुमाउँदाखेरि तपाईँले नआइदिनु कोही र कोही मान्छे गुमिरहेछ भने होइन के गर्ने, हामी छौँ के छौँ भनिदिनु गर्नु पर्दैन। कति कति तपाईँले पीडा सहन सक्ने क्षमता बढ्छ। हो त्यही हो, अहिले सबैलाई पीडा छ नि त, त्यस कारण सबैले हातमाला गरिदिनु पऱ्यो। कङ्क्रिट रूपमा त्यो गर्दैमा भौतिक रूपमा केही हुन्छ भन्ने छैन, तर मानसिक रूपमा हुनुभयो भने हातमाले गर्ने भने धेरै कुरा बाटो सकारात्मक कुरा त्यो हो। दोस्रो कुरा के भने दण्डित त हुनु पऱ्यो है, क्षमा भनेको चाहिँ नि क्षमा हुँदैन।
चाहे आन्दोलनकारी गएर सम्पत्ति जलाउने केस होस्, चाहे सरकारबाट गोली हान्ने केस होस्।
अब यस्तो हुन्छ, गोली हान्ने र त्यो जिम्मा लिने मान्छे नै 80-90% जिम्मेवारी हो। तपाईँले आक्रोशमा लगिसकेपछि त्यहाँ विवेक र तपाईँको अरू कानुनले काम गर्दैन, संसारै त्यसै हो। त्यसो भए त 2000 होइन कति सालको 7 साल पनि त्यही हो, 46 पनि त्यही हो, 63 पनि त्यही हो, 63 साल पनि मऱ्यो नि त 20 जना होइन, त्यही हो। अब तपाईँले गएर गाउँ गाउँमा गएर 17,000 मरे मारे भने पनि त्यही हो, गौर हत्याकाण्ड पनि त्यही हो, रेशम चौधरी पनि त्यही हो, कोला गर्दै हिँड्नुहुन्छ। अब त्यो त्यस्तो हिंसक तरिकाले जाने नजाओस् भनेर राज्य चाहिएको होइन। तपाईँले आफ्नो आफ्नो कमजोरीलाई अरूलाई दोष दिन मिल्छ, मैले जायज गरेँ भनेको छैन। गलत कामको प्रतिक्रिया त्यसको असर गलतै हुन्छ के, त्यो एउटा चाहिँ बुझ्नु पर्यो हामीले। त्यसलाई धेरै फोकस के गर्नु भने यो परिस्थिति ल्याउनलाई यो राज्य विरुद्धको अपराध हो, यो विरुद्ध जस्तो सक्यो नि सबै थाहा हुँदा हुँदा उक्साइरहने, बोलिरहने, ठगहरूको फटाहरूको हो त्यो जेनजेड भन्ने भन्ने, बालुवाटार बसेर बक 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 ट्विट गर्ने, फेसबुक लेख्ने, सब चाहिँ नि राज्यद्रोहमा लगाउनुपर्छ मुद्दा। यो हत्या त छोडिदिनुहोस्, आम हत्या त जिनोसाइड त छँदैछ, राज्य विरुद्धमा मुद्दा हाल्नुपर्छ। सामान्य मान्छेलाई केही सम्बन्ध नभएको राज्य विरुद्ध मुद्दा हाले होइन अस्ति, बाटो तपाईँले देखाउनु भयो, प्रतिशोधको राजनीति तपाईँले गरे होइन, बाटो तपाईँ देखाउनु भयो। तपाईँलाई अर्कोले छोड्नुपर्छ भन्ने तपाईँले नैतिक अधिकारै छैन। तपाईँलाई अब प्रतिशोध गऱ्यो भने पनि हामीले के भन्नु भएन भने तपाईँले त गर्नुभएको थियो। टिकटक बन्द गर्यो प्रचण्डजीले, ओलीजीले सबै बन्द गरिदियो, प्रचण्डजीलाई नैतिक अधिकार के भयो? गाह्रो भयो नि हामीले पनि भने तपाईँले आफ्नो बेलामा गर्नु भने एउटा गर्नुभयो, बाटो त तपाईँ देखाइदिनु भयो। अब प्रमुख प्रतिपक्षले गरिसकेपछि उसले विरोध गर्ने भने संसदमा प्रमुख प्रतिपक्ष अब उसले बोलेको विरोध गरेको भने आफ्नो बेलामा जे मनलाई गर्दै हिँड्ने,
उनीहरूले भनिहाल्छन् फेरि हिजो आफूले चाहिँ गर्न मिल्ने।
उसले एउटा गर्नुभयो कि 10वटा गर्नु भन्ने कुरा के अर्थ आयो? प्रश्न प्रिन्सिपल के हो त भने तपाईँले गर्नुहुन्थ्यो, मैले लेखेको हो नि त्यतिखेर लेखेको र टिकटक बन्द गर्न कारणले प्रचण्ड सरकार गएको भन्ने पनि मैले लेखेको थिएँ, मेरो कन्क्लुजन थियो। सोसियल मिडिया बन्द भएको कारणले यो सरकार मात्र गरी व्यवस्थै पनि संसद पनि लगभग लगभग गइसकेको यति कुरा हो।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।